ए यशोदा, अझ बोल्दिन त, बोल्दै बोल्दिन, कहाँ गयो होला? आएको जस्तो लाग्छ, मिलिक्क देखिथिएँ, त्यही मोबाइलमा घोप्टेर बसेकी होली बसाल्नु पनि। ए यशोदा,
हजुर आमा,
कहाँ गयो के त, कहाँ गयो? आफूलाई हिँड्न हतार भइस। उहाँ आज नारी दिवस भने झन् घर काम अराउला भन्ठानेको, झन् कतातिर गएको होला, घाम लिएर यसो घाम ल्याएको जस्तो लागेको थियो। अनि लुसुक्क गरेर कहाँ आयो त?
म यतै छु आमा, घर वरिपरि।
छेस यतै भित्रबाट निस्केर आइछ, यतै भन्छ, मोबाइलमा घोपेर बसेको यति बेर होइन भन्छ, यति बेरमा मोबाइलमा घोपेर बसी बसी होइन भनेर लेग्रो पछार्छ।
होइन।
म वा नारी दिवस मनाउन जान आँटे आज, त यहाँ घरको काम गरेर बस्ने, फेरि मैले खानासाना खाएँ हो रे, भाँडासाँडा माझ्ने हो नि, भाँडा त्यसै छ, खाने हो भने छोप्चा पार आफू खा, फेरि न छोप्चा पारेर नखाइकन बस्लिस् के खाना चाहिँ। अनि हजुरआमालाई चिया पकाएर दिए है, हजुरआमालाई चिया पकाउने गर, छोरछोरी हेर, भाँडा माझ, भकारो स्वर भकारो नि स्वर छैन, सबै अलपत्रै छ।
हस्
मैले बिहान भ्याइन, एकजना पाहुना आएको थियो, चिया पकाएर दिँदा यता गर्दा उता गर्दा यसो गर्दा उसो गर्दा बित्यो मलाई है।
हस् आमा, सुने आमा, बुझेँ।
यति सुनिस् नि, बुझिस्? ल म हिँडेँ है, गइसकेछन् सबैजना, गाडी लिएर जाने भन्थे, आफ्नै साडी पनि मिलाएको छैन, कता हो कता हिँडेँ है, म गएँ, ल गइसकेँ।
हस् आमा, हस्।
आगै बल्दैन, भात पकाउनलाई आगै बल्दैन, धेत्तेरी दाउरा काँचै रहेछ, ग्यास पनि सिद्धिएछ, केमा पकाउनु? दाउरै खोज्न पर्ने भयो।
कति गाह्रो, कति गाह्रो, खालि गाउँ बेसी आउनु परेछ, खेत पानी लाउनु भएको कति गाह्रो, कति गाह्रो भएको होला त। यत्तेरिका कहिले गाउँ कहिले बिसी कहिले फेरि जाहेर खान जानु पर्छ, छोराछोरी कता के कता आमा कता, कति अलपत्र पारेर होला घरभरि। के चाहिँ गर्नु लाग्नु भएको त आमा आज?
बनाउँदै आउँथे, पकाउँदैछु नि बाबै म।
ल आज अहिले नि भात पाकेको छैन आमा।
दाउरा नि बल्दैन, ग्यास पनि सिद्धिन्छ, ग्यास ल्याइदिने मान्छे छैन, जहिले यत्तिकै हो मलाई। हे भगवान,
तपाईँ त खालि जहिले यही गनगन, मैले यो नसुने दिनै भएन। 10 वर्ष 12 वर्ष भइसक्यो खालि यही गनगन गरेछ, गनगन गरेछ, गनगन गरेछ। अनि एक ठाउँमा बस्यो, भात अझै पाकेन आमा।
दाल र भात बाँकी छ, तरकारी पकाउन बाँकी छ, त्यही खाएर जाऊ।
ल आज चाहिँ 115 नारी दिवसमा पालिकामा मनाउनु भनेको थियो, म जान भने झन् बिसीबाट खेतमा पानी हुलेर मात्र के कुद्दै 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 आइथेँ, स्वासा गर्दै भात यसो च्यापेर जाउँ भनेर आमाले भातै पकाएको छैन। कति ढिला गरे जामसाङ जुमसुङ गरेको छ, एउटा काम गर्न त्यहीँ हराएको छ, फेरि अर्को ठाउँ बस्छ त्यहीँ हराएको छ। घरमा कति अलपत्र पार्नु भएको यस्तो।
तिमी नै गर्छौ बा काम, सम्पूर्ण तिमी नै गर्छौ। घर बस्ने बुढी मान्छेको त कामै हुँदैन, खरानी घसेर बस्छु म।
लु आमा भयो, तपाईँ जहिलेको यो गनगन म कति सुन्नु, लु भात पस्किँदैन, जे पाकेको त्यही खाएर जानु पर्यो।
दाल र भात खाऊ जाऊ, अब के गर्नु त? तरकारी पकाउनै भ्याइन, बच्चाले दिँदैनन्, जेल छन् वरिपरि, मलाई कति गाह्रो, कुनै भगवान्लाई थाहा छ कति गरिरह्यो।
लु आमा लु भयो भयो, तपाईँको धेरै म गनगन सुनेर बस्ने मेरो फुर्सद छैन। दिदी बहिनीहरूलाई 11 बजे ठिक्क जम्मा हुनु भनेको थिएँ, यी 10:30 भइसक्यो, कति बेला निस्किनु, कति लुगाएर कति बेला भात खानु। अनि यहाँ सुन्नुहोस्, त्यो गनगन गरेर ठाउँमा थुपुक्क बस्ने होइन नि। आज शनिबार, बच्चाहरूको लुगा पनि धुनु भ्याएको छैन। म बिहानै उठेर बिसी गएँ, अनि घर धन्दा सबै सकेर अनि त्यसपछि तपाईँ गनगन गरेर ठाउँ थुपुक्क बसेर त्यही झुम्रा पुतली जस्तो एउटा काम गर्दा हराउने होइन नि। बच्चाको लुगा धुने अनि बाख्रालाई घाँस जुम्राउने, यसो घाँस काटेर हालिदिने तल पाकातिर।
कहिले सक्नु यो विधिका बनाएर
त्यति यति अराउन त यही बिना भन्नुहुन्छ, त्यति मात्र होइन, बच्चाहरूलाई नुहाइदिनु नि छ है, मैले भ्याइनँ आज।
लुगा धोइदिनु भन्न अझ।
लुगा त धुन परिहाल्यो नि, त्यो त नुहाएपछि लुगा धुनुपर्छ भनेर त सिकाउनु पर्छ त बुढी मान्छेलाई। सबै गर्ने यसो तलपट्टितिर अलिकति बस्तीलाई हरियो नि हाल्नु है। आज म पानी लाउन बिसी गएको, हरियो ल्याउनु भएको छैन। ल म अब खानपिन भइगयो, अब म यसो ठिक पारेर हिँड्छु है आमा।
मेरा कानै फुटाएको
तपाईँलाई किन मैले त रोएको जस्तो जस्तो देखि त।
पिरतलाई छ बुहारीले काम गराउँदा रिँगाटै चल्ने गरी काम गराउँछे, बुढा भएका ससुराको ख्याल गर्दिन। मैले के चाहिँ गर्नु, ती बुढाले जे ल्याएछन् जे ल्याएछन् तिनीहरूको सबै आज शनिबारको सबै मैले गर्ने, पठाउने केही गर्दिनँ।
अनि कहाँ गई त लक्ष्मी? होइन, लक्ष्मी कहाँ गई?
लक्ष्मी नारी दिवस हो कि पुरुष दिवस हो, मै गइहालेँ नि।
हेर, तपाईँलाई र मलाई उस्तै व्यथा परेछ। हाम्रा नि घरका आमाले भए भरको भट्याएर सबै थोक मलाई घर आज एक महिनामा पुग्ने काम आजै सक भने गरी गएको छ।
तिम्रो सासु जस्तै कडा हुन पर्ने म मेरो लक्ष्मीले मलाई हेर्दा त्यही भन्नु भने सोधी भर सोधी भर।
अब हामी चाहिँ के गर्ने त सानीमा? तपाईँ रोएर म घरमा बसेर भन त हुन्छ?
के गरौँ त भन त नानु।
हामी पनि हिउँदकै बेला हो, पराल पानी छिप्पार्यौँ, तातो पानी किल्तीमा बसाल्यौँ, जाउँ।
बुढालाई पनि त्यसै भन्नु पर्यो, पानी बसालिदिन्छु झिकेर खानु छ है भन्छु म त।
म पनि हाम्रो बुढी आमा हुनुहुन्छ, उहाँलाई यहाँ पानी छ नि आमा, यसो खाँदै गर्नु है भन्ने जाने हामीले।
जेठी नातिनी 13-14 वर्षकी भई एउटा सिनको भन्दिनँ, त्यसैलाई नुहाइदिए भाइ बहिनीलाई भन्छु म त बिहेर तैँले पनि मैले गर्नु पर्ने, तैँले नि मैले गर्नुपर्ने।
भइहाल्छ नि। अहिलेका केटाकेटी चाहिँ अलिक खराब क्या सानीमा, हेर्नु न, खालि मोबाइलमा गेम गेम भनेको छ, खेल्या छ, हेर्या छ, बस्या छ, काम कर्तव्य नै बिर्सिसके।
उनीहरूकै बाबुआमाले फुलफुल्याएको पढाइतिर ध्यान भन्न मोबाइलतिर ध्यान, बाबुआमा त्यस्ता खान जस्तो देखे त्यस्तै सिके, के गर्नु त।
अनि के गर्ने साँच्ची, घुँडा दुख्यो भन्नुहुन्छ, कसरी जाने त?
घुँडा दुखिन्छ म के गरी जानु, म भन्दा आएकै थिएँ बाबै, तिमी मेरो व्यथा कसरी जाने कि नानी,
हो नि मेरी सानीमा, तपाईँको कुरो मैले बुझ्नु पर्यो नि त नि।
के गरी जाने, जानु मन त लागेको
ए मलाई पल्ला काकाले उहाँ नलपुर सामान किन्न जानु छ, भोलि मेरो बुलेर जान्छ भन्नुभएछ।
हो र?
हो, म एकल फोन गर्छु, अनि हामी दुईटी तपाईँ नि ठिक पर्नु, म नि ठिक पर्ने, हामी नि जाने।
हुन्छ यसो त हुन्छ, म पनि जस्तो जान्दछु त्यस्तै लुगा लाउँछु हिँड्छु, जस्तै
ए हामी यस्तो गर्ने, यस्तो मिलाउने जाने
जाने, अरू छाटेर जाला, हामी जस्तो हुन्छ त्यस्तो होइन त, हामी चाहिँ नजानु त, जाउँ जाउँ।
हुन्छ। हो
ओहो कति रमाइलो रहेछ बाबै। आहा, नारी दिवस भने त यस्तो पो हुँदो रहेछ है, यसो त हामीले देखेकै थिएन नि।
हेर्नु त कति कति मान्छेहरू, उहाँहरूलाई हामीलाई कहिले देख्नु पाएको थियो त? कहिले नै देख्नु पाएको थिएन। अझ हेर्नु त उता पछाडि त के के राखेर छ नि, तपाईँले देख्नुभयो?
धन्यवाद। तपाईहरू सबैजना नारी दिवस मनाउन आउनु भएको छ। तपाईहरूले एउटा नारा भन्नुपर्नेछ, त्यो नारा हो हाम्रो। म तपाईहरूलाई भन्छु, सँगसँगै तपाईहरूले पनि त्यसपछि भन्नुहोला है त। अन्तर्राष्ट्रिय नारी दिवस आज 8 मार्च 115औं नारी दिवस म सफल पारौँ भन्छु। तपाईहरूले सफल पारौँ सफल पारौँ भन्नुहोला। म घरेलु हिंसा अन्त्य गरौँ भन्छु, तपाईहरूले अन्त्य गरौँ अन्त्य गरौँ भन्नुहोला है त। 115औं नारी दिवस, 115औं नारी दिवस, घरेलु हिंसा, घरेलु हिंसा, घरेलु हिंसा।
सानीमा खै आउने सानीमा? होइन, यो जुलुसैमा हराउनु भयो कि के हो?
म त हेर्दा हेर्दै बाबै उतापट्टि प्रदर्शन हेर्न गएको कति रमाइलो रहेछ।
यहाँ त अन्तर्राष्ट्रिय नारी दिवस
यो पालिकाको 12वटा वडाको सबै प्रदर्शन हेर्नु गएको त म त नारी दिवस भन्दा त्यो पो रमाइलो लाग्यो।
अहिले हेर्नु न, हाम्रो स्थानीय तह आएपछि त सबै वडामा एकवटा कुराबाट सक्षम पो भएर छन् न महिला दिदीबहिनी।
त्यही त भने त 5 नम्बर वार्डमा पनि तितेपाती त्यो बाख्राको स्याउलाले तेलमा दुई थोपा हालेर लगायो भने त्यसको पनि धेरै राम्रो हुँदो रहेछ। हामी हस्पिटलमा धेरै औषधिहरू किनेर खान्छौँ, तर मलाई जडीबुटी राम्रो लागेको नानी।
आमै, मैले चाहिँ यस्तो कुरा अलि सिकिन छु कि क्या हो? मेरो त माइत बुवा पनि त त्यस्तै हुनुहुन्छ नि, घुँडाले कस्तो दुःख दिन्छ, जिउ करकरी खान्छ, ठिक हुनु भएको छ।
त्यही लेखेको छ, हेर, किनेर लैजाऊ, माइत नि लैजाऊ, घरमा नि लैजाऊ, माला नि लैजाऊ न है।
अब हामी त फेरि यहाँ देखे भने तपाईँको बुहारीले र मेरो सासूले त मार्छन्। कहाँ बस्ने?
अनि भाइ कति बज्यो हेर, मेरो घडी बन्दै भएछ।
आमै 4 बज्न लागिसकेछ, अब कार्यक्रम त अन्त्य अन्त्य भयो कि क्या हो?
गाई दुहुन बित्यो भाइ, म त भुसुकै बिर्सिन्छु, रमाइलोमै भुलिन्छु, अब के गर्ने होला?
हामी बिस्तार बिस्तार जानुपर्छ, अरू नआउँदा हामी घर पुगिसक्नुपर्छ।
जाऊ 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 नानी, तिमीले सम्झाइदेऊ, म त रमाइलो भनेपछि त्यस्तै हो पहिलेदेखि। जाऊ, कति रमाइलो है यशोदा, घर गाली गर्ने होला।
अनि कति रमाइलो भयो गीत पनि।
एहे, तपाईँहरू टाढै गएर आउनुभएको थियो कि के होला?
नारी दिवसमा गएको नानी नमस्कार, आँखै देखिन।
नमस्कार नमस्कार। नारी दिवसमा जानुभएछ, धेरै राम्रो कुरो, तर तपाईँकी बुहारी धेरै कडा छिन्, अनि नानी तिम्रो सासू पनि धेरै कडा छिन् होइन?
आज त झन्डै मारे, हामी त लुकेर आएको।
ल ल ल, उहाँ हुन्छ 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 आमा, म भन्दिनँ, तपाईँहरू खुसुक्क गएर घरको काम टाकटुक्क सक्नु, म पनि अलि माथि जानु छ, गएर आउँछु है।
नानी नभनिदिनु ल, हामी लुकेर। हस् हस्, नभनिदिनु छोरा, जाउँ जाउँ हामी जाउँ।
ल ल, राम्रोसँग जानु होला है।
आमो नि त गाली गरे भने त्यही घर बस्नु परिहाल्छ, आफ्नो काम पनि गर्नु पर्यो नि।
हेर हेर कार्यक्रममा गएर आएको झमक्कै भयो हुन पनि त्यो यशोदा भन्नेलाई काम जिम्मा लगाएको हेर, त्यहीँ भद्र गल्छ, लुगा पनि धोइन चाहिँ, त्यत्रो लुगा धो न भनेर छोडेको, न केही काम गरिछे न केही काम गरिछे, बस्तुको ठाउँतिर गयो कि जम्मा अलपत्र छ। यो लोभ सेप्टीले केही काम गर्दैन, के गर्न पनि। अनि फटाफटी काम गर्नु चाहिँ कस्तो चाहिँ बिहा रहेछ छोराले गर्न पनि। अनि छिटो छरी त बेगर है भने हुन्छ त्यही आमा मलाई जति भने भन, त्यसैलाई मात्रै हुने रहेछ हुन पनि, के गर्नु गर्न पनि। ए हजुरआमा के खानुभयो त तपाईँले? के खानु
पानी पनि खान पाएको छैन आज बिहानदेखि नै।
दिन? के दिन? कति यो त काम नलाग्ने के गरेर बसिन्छ?
के थाहा बिहान तिमी हिँड्ने बित्तिकै हिँड्यो, फेरि मैले देखाएको छैन त।
ए यो त काम नलाग्ने छ भने यसको केही भर छैन के, त्यही भएर मैले गाली गरेर यो बुहारीलाई गाली नगर भन्नुहुन्थ्यो नि आमा, यस्तै गर्छ, त्यही भएर पो भने के मैले।
होइन, बिहानदेखि पानी पनि खान पाएको छैन।
खाना पाएन हेर बिचरा बुढी मान्छेलाई यो बस्तुको ठाउँमा भकाएर नि सोरेर मरिन चाहिँ कहाँ गएर चाहिँ जानु पनि कता गयो चाहिँ? ए यशोदा होइन छैन कि के हो, कहाँ गएर चाहिँ? यतापट्टि हो त, यतापट्टि चाहिँ। ए यशोदा छैन, कहीँ छैन, कहाँ गयो कि होला? जान्छ बोल्न नि नबोल्ने, फेरि लुसी चाहिँ बोल्न नि नबोल्ने, घोसे के घोसे। ए यशोदा कहाँ मऱ्यो कि के त?
हजुर आमा, हजुर।
दिनभरि कहाँ मऱ्यो कि त?
मेरो यहाँ काम कति, यहीँ गोष्ठीरै थिएँ नि म, कहीँ
गोठा हुन्छेस् अनि चटक्क लुवा लागिरहेछस् त, कहाँ गएको त?
ए
जान्छेस् गोठा, यता लुवा लाएर गोठा जान्छेस् त?
होइन, हामी त गएको नि, गएको गएको तपाईँ जहाँ गएको त्यहीँ गएको।
के हामी त गर्छौँ नि? कहाँ गएको, कहाँ गएको, कहाँ गएको? अनि कहाँनिर मुन्टी थिइस् त? मैले त्यत्रो देख्दा कहीँ देखिनँ, कहीँ थिइनस्, कहाँ लुकेर बसेको थिइस् त?
मैले त पल्ला र आमा पनि यसो यसो भनी लक्ष्मीले भनेर रुनु हुँदो रहेछ। तपाईँ र म चाहिँ के कम, हामीले अलिअलि घरको काम मिलाउँ जाउँ भने गयौँ हामी त।
त्यही पल्लारी माइलीले उचालेर लगेको रहेछ। आज थाहा भइगयो, जहिले पनि माइलीका लुसुक्क गर्दै जाँदै गर्थे, त्यही माइलीले उचाले चाहिँ लिएर गएछ आज होइन तँलाई?
अनि
तँलाई म छोरालाई भनिदिन्छु, पक्लिस
हामी चाहिँ नारी दिवस मनाउन नपाउनु, हामीले चाहिँ हेर्न नपाउनु।
नपाउनु भने खाएर हेर्ने नि, हेर्न त, तर तँलाई त केही हुँदैन, त्यो तँलाई थाहा हुन पर्यो नि, थाहा हुँदैन तँलाई। मलाई त सबैतिर हिँड्छु, जम्मैले चिन्छन्, आइज आइ भन्छन्, जाउँ आइ भन्छन्, अनि तँ त जाँदै जाँदिनस्, तँ कहीँ निस्किँदा निस्किँदैनस्।
होइन के हो सासुबारीको के पर्यो यस्तो झगडा?
ती फेरि आइ फेरि बिचमा के प्याक्छ?
नमस्कार नमस्कार।
नमस्कार, केही होइन के नानी
होइन तपाईँ त यस्तो बुझ्ने मान्छे, सासु बुहारी किन यसरी झगडा गर्नु भएको हो?
कहाँ हुन्थ्यो?
के भयो यस्तो?
यसो चिसको आगे आमालाई चिया पकाएर पनि दिन चाहिँ किन नदिया, कहाँ गयो कि भने के त्यसो गरे होइन हामीले।
त्यसो होइन नि, तपाईँ त बुझ्ने आमा हुनुहुन्छ, उहाँ बुहारी बुझ्ने हुनुहुन्छ, उहाँलाई पनि बुझाएपछि अनि पो तपाईँलाई तपाईँको घर सुन्दर भयो त। यदि तपाईँहरूले भन्नु भएन, कुरो बुझाउनु भएन भने त कसरी हुन्छ र? तपाईँ पनि बुझ्नु पर्यो, तपाईँले पनि नारी दिवसमा बुहारीलाई लानु पर्यो। हिजो बेलुकै घाँस काटेर दाउरा सोतर सबै गरेर मिलाएर तपाईँहरूले जानुभएको भए कति सुन्दर हुन्थ्यो। अर्को वर्षदेखि तपाईँहरू दुवैजना आउनुहोस् है।
हस् हस्, अब हामी मिलेर जान्छौँ, ल मिलेर गर्छौँ, ल ल।
कति रमाइलो भएको आज पालिका नारी दिवस मनाउनु गएको, सबै 12वटा वडाका दिदीबहिनीहरू आउनु भएको रहेछ। कति रमाइलो। यसरी हिँड्न त कति रमाइलो हुन्थ्यो। घरमा के के गरे हो सासु आमाले? ए आमा कता जानुभएको छ? देख्दिनँ त घरमा, कहाँ जानुभएको छ खोइ आमा? आमा के गर्न लानुभएको तपाईँ?
म यहीँ छु। मैले नारी दिवस मनाउन गएको, लुगै फेरे होइन, के ढाँटेर कुरो
नारी दिवस मनाउनु गएको रे?
गएको पालिकामा।
कहाँ?
तिमी मात्रै जानु भन्ने छ र हाम्रो कुरो चाहिँ सुन्नु परेन पालिकाले।
ल बिहान त केही कुरो कहानी केही थिएन, म हिँड्ने बेलासम्म कसले उचालेर जानुभएको यो तपाईँ नारी दिवस मनाउनु?
तिमीले त भद्र गोल काम गराएर हिँड्यौ, के कुरो कानी गर्नु त?
ए भनेपछि कोसित जानुभएको? कोसित? घुँडा दुख्छ, बुढी मान्छे यसो घरतिर बसेर तान तान तुन काम गर्नु भनेर हिँडे त यत्रो बाटो आएपछि काम गर्नु परेपछि घुँडा दुख र के दुख भने हुन्छ, हिँड्न थालेपछि चाहिँ हिँडा गर्ने।
कति कराउँदिरहेको थिएन। म पनि पल्लार कि यशोदा बुहारी आइछन्, जाउँ सानीमा जाउँ भन्दै गएँ। अब के गर्नु त, जान मन लाग्यो।
ए पख सब त्यो यशोदालाई किन मेरो सासु यस्तो बाउटा बाउटा कुरा गर्नुहुन्छ भने त यशोदाले दिनकै आएर उचालिएर चाहिँ मेरो घर किन लुसुक्क लुसुक्क आउँछ भने त
होइन होइन, त्यसरी उचाल्या छैन, आफै गएको।
हो रहेछ। हो आमा, कारण त यो पो रहेछ, तपाईँ हिँड्दा किन ठुल्ठुलो स्वर गर्नुहुन्छ भने त।
होइन भने होइन, होइन क्या होइन।
ए हो रहेछ हो।
नमस्कार नमस्कार आमा, नमस्कार बुहारी, नमस्कार।
ए दिदी नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
अनि के भएको नि यस्तो झगडा किन गर्नुभएको तपाईँहरूले?
ए होइन होइन
पल्लारेले सुन्छ, तल्लारेले सुन्छ, नारी दिवस मनाउनु गएको त रमाइलो भयो, दुईजनाले हेऱ्यो भनेर आउनुपर्ने ठाउँमा यसरी कुरा गर्ने हो त?
होइन दिदी, के सुन्नु भएको?
कसैले नसुन्ने गरी बाजे हामी
के भन्नुभएको? हामी त मिलेको नि है आमा, बाजा हो त हाम्रो घर सल्लाह, घर सल्लाह सानोतिनो कुरो।
ल
आमा यसो पालिका जानुभयो किन जानुभएको? घुँडासुँडा दुख्ने मान्छे घरमा यसो काम गरेर बस्नु भए हुन्थ्यो भने मात्रै हो दिदी, कहाँ त्यस्तो आमालाई गाली गर्नु होइन त आमा? कहाँ गाली गर्नु?
गरे गरे हो प्यारे।
त्यसो होइन नानी, अबदेखि पालिकामा नारी दिवस मनाउन जाँदा अर्को वर्षदेखि तपाईँहरूले आमालाई पनि सँगै लिएर आउनु है। आमाले पनि कुरा बुझ्नुपर्छ, तपाईँले मात्रै बुझेर कहाँ हुन्छ र? घर सफल हुनको लागि परिवारका सबै सदस्यले बुझ्नुपर्छ। त्यसैले आमालाई पनि सँगै लिएर जाने, बरु गाडीको व्यवस्था गर्ने, सबै दिदीबहिनीहरूलाई भन्ने, प्रत्येक वर्षको 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस फागुन 24 गते पर्छ धेरै जसो, र कहिलेकाहीँ 23 गते पर्छ। त्यो दिन चाहिँ सबैले छुट्टी मिलाएर अघिल्लै दिन घाँस काटेर सोतर छोडेर भकारो सोरेर सबै काम मिलाएर अनिवार्य एक दिन हाम्रो छुट्टी हो। पुरुष मित्रहरूलाई खाजा बनाइराख्नुहोस् है।